विद्यालय कर्मचारी परिषदको अध्यक्ष र महासचिव यति बेला खबर एजुकेसनसँग संवादमा हुनुहुन्छ। मैले गङ्गा सरलाई सोध्न चाहेँ सुरुमा, यहाँहरू आज 13औं दिनको आन्दोलनमा निरन्तर सडक आन्दोलनमा हुनुहुन्छ होइन, र कतिपय कर्मचारीहरूलाई, विद्यालय कर्मचारीहरूलाई चाहिँ अब हाम्रा माग मुद्दाहरू पुरा हुन्छ कि हुन्न भन्ने खालको एउटा खालको दोधार पनि परिरहेको अवस्था छ र नेपाल शिक्षक महासङ्घले हिजोको दिनमा जस्तै हामीले फेरि पनि धोका दिने हो कि भन्ने खालको एउटा दोधार पनि छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, धन्यवाद आदरणीय मित्र। यस्तो छ, यो अहिलेको पटकमा विगतमा दिएको धोकालाई चिर्ने गरी यो नेतृत्व तहमा म अध्यक्ष मात्रै होइन, राष्ट्रिय समितिको विशेष गरेर मेरो महासचिव यही हुनुहुन्छ, महासचिवको विशेष साथमा र यो महासङ्घको बैठकमा बस्दाखेरि महासङ्घका नेताहरूलाई हामीले गरेको खबरदारीका हिसाबले पनि र महासङ्घले निर्णय गराउन बाध्य जुन चाहिँ विद्यालय कर्मचारीको दुई तहको कर्मचारीको तलमान अनिवार्य गर्ने गरी हामीले निर्णय गराइसकेका छौँ। यो तपाईँको अघिल्लो महिनाको 24 गते आन्दोलन थियो, त्यो 24 गतेदेखि 25 गतेको समीक्षाको मिति तय गरेर त्यो निर्णय गराएर अगाडि बढिसकेको अवस्था छ। त्यसो हुँदाखेरि अहिलेको पटक नेपाल शिक्षक महासङ्घले दायाँ बायाँ गर्न सक्ने अवस्था छैन र सबै साथीहरू यो कुरामा विश्वस्त हुनुहोस् कि यो नेतृत्व तहमा अध्यक्ष र महासचिव जो छ होइन, यसले कुनै पनि तलमाथि नगरिकन महासङ्घका अन्य पदाधिकारी, अध्यक्ष लगायतका पदाधिकारीलाई हामीले अनुरोध एउटा बाटो भयो, अर्को चाहिँ खबरदारी गरेर हामीले सेवा सुविधा दिलाउँछौँ।
मैले शान्तिनाथ सरलाई सोध्न चाहेँ, सर, सडकमा यसरी आन्दोलन गरिराख्दाखेरि जुन हिसाबले महासङ्घले के जितिन्छ कि बितिन्छ भनेर आन्दोलन सुरु गरेको अवस्थामा सडकबाटै शिक्षा ऐन आउने सम्भावना यहाँले कति देख्नुहुन्छ होइन? र यहाँहरूको माग मुद्दामा, कतिपय माग मुद्दामा शिक्षा मन्त्रालयले हामीले यी माग चाहिँ यहाँहरूको पुरा गर्छौँ नि भनिरहेको अवस्थामा अब कसरी जानुपर्छ, अथवा यही अवस्थामा अहिलेकै शैलीबाट शिक्षा ऐन आउँछ, कर्मचारीहरूका माग मुद्दा पुरा हुन्छन् भन्ने यहाँलाई कति लाग्छ?
धन्यवाद सर। आज वैशाख 1 गते नयाँ वर्षको पनि शुभकामना छ। छोटोमा मैले कुरा राखेँ। खासमा सर, मन्त्रालयले यी माग पुरा गर्छु भनिसके पछाडि मन्त्रालयले भनेको कुराहरू राष्ट्रिय समितिको बैठकमा अथवा नेपाल शिक्षक महासङ्घको पूर्ण बैठकमा यी कुरा ल्याएर सबैको अगाडि राखेर यस्तो यस्तो मन्त्रालयले भनेको छ, यस विषयमा हामी के गरौँ भन्ने कोणबाट अगाडि बढियो भने एउटा कुरा राम्रो हुन्छ। र नेपाल शिक्षक महासङ्घको तपाईँको शीर्ष नेतृत्वहरू विशेष गरिकन उहाँहरू पनि अब आबद्ध सम्बद्ध संस्थाको घटकका संस्थाहरूलाई अलिक कम महत्त्व दिनु गर्नुभएको हो कि जस्तो मेरो एउटा तपाईँको भान भएको छ। किन भन्नुहुन्छ भने वास्तवमा सबै शिक्षकहरू साथीहरू हुनुहुन्छ, यो 14वटा घटक, एक घटक विद्यालय कर्मचारी छ, नै 14वटा घटक शिक्षक हुनुहुन्छ, एउटा घटक विद्यालय कर्मचारी छ 15 घटकमध्ये।
15वटा।
र विद्यालय कर्मचारीलाई अलिक बढी तपाईँहरूले उहाँले तपाईँको महत्त्व दिनुपर्ने, किन भन्दा विद्यालय कर्मचारीमा दुई तहको कर्मचारी छौँ, जो तपाईँको हाम्रो अध्यक्षज्यूले भर्खरै भनिहाल्नुभयो। अघिल्लो तपाईँको गत 24 गते नै हाम्रो तपाईँको शिक्षा मन्त्रालयमा अर्थ मन्त्रालयमा फाइल भइसक्यो, के अरे अगाडि बढिसकेको छ। त्यसमा तपाईँको तलबमान दुई तहको कार्यालय सहयोगीलाई 26,000 र तपाईँको लेखा साथीहरूलाई तपाईँको 34,000को तपाईँको भनेर एउटा खालको निर्णय भइसकेको छ। त्यो मन्त्रालयसँग तपाईँको त्यस विषयमा पैरवी गर्नु, त्यसलाई तपाईँको खबरदारी गर्नु, त्यसलाई तपाईँको कडाइका साथ अगाडि बढाउनु, त्यसलाई तपाईँको पेल्नु, त्यो उहाँहरूको महासङ्घको अथवा यो आन्दोलन परिचालन समिति अथवा वार्ता समितिको प्रमुख भूमिका र जिम्मेवारी हो। अब हामी छुट्टै तपाईँको अध्यक्ष महासचिव एउटा तपाईँ काँडाको रुखलाई भेट्दा पनि उहाँहरू शङ्का गर्नुहुन्छ, यो कुरा पनि बाहिर आएको छ कतिपय कुराहरू होइन। म यो कुरा पनि राख्न चाहन्छु सामाजिक सञ्जाल मार्फत। हामीले छुट्टै कसैले भेट्न नपाउने, कसैसँग ढोग्न नपाउने, कसैसँग कुरै गर्न नपाउने, राष्ट्रिय समितिमा हामी कुरै राख्न नपाउने, महासङ्घका कतिपय बैठकहरूमा पनि हामीलाई छोटोमा एकदम 1 मिनट राख्नुहोस् त, ल अनुहार देखाउनुहोस् त, ल नमस्ते गरेर बस्नुहोस् त भन्ने कोणबाट प्रस्तुत हुनुहुन्छ भने त्यो सम्भव छैन। यो महासङ्घ भनेको त तपाईँको सबैको भावना विचार अटाउने ठाउँ हो र सबैको कुरा घनीभूत रूपमा छलफल हुनुपर्छ, एकदमै सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ। सबैभन्दा पीडित पक्ष भनेको अहिले विद्यालय कर्मचारी हो र विद्यालय कर्मचारी हाम्रो महासङ्घमा आबद्ध भएको संस्था हुनाले हामीले सबैभन्दा बढी विद्यालय कर्मचारीलाई नै महत्त्व दिनुपर्छ भन्ने कोणबाट महासङ्घको शीर्ष नेतृत्व जानुपर्ने ठाउँमा आबद्ध सम्बद्ध घटकको हाम्रो अध्यक्षज्यूलाई सामान्यतया जानकारी हुने गर्दछ। म तपाईँको आमन्त्रित सदस्य पनि हो महासङ्घको तपाईँको राष्ट्रिय समितिको, त्यही भएर पनि होला। तर अहिलेसम्म तपाईँ आन्दोलनको पिरियडभरि न त आन्दोलन परिचालन समितिले न त महासङ्घको शीर्ष नेतृत्वले मलाई एक कल फोन गरेर यसो गरौँ उसो गरौँ भन्नेसम्म भएको छैन। त्यस विषयमा मेरो एउटा असन्तुष्टि हो होइन। र अर्को कुरो भने के हो त नि भन्दाखेरि हिजो हामीले विगतमा 39 दिनसम्म माइतीघर मण्डलामा हामीले आन्दोलन गऱ्यौँ र त्यति बेलाको आन्दोलनमा त महासङ्घले हामीलाई त फिट्टिकै सहयोग गरेन नि त, अझ असहयोग नै गरेको। तर हामीले यति बेलाको आन्दोलनमा ठिक्क तपाईँको बैगुनीलाई गुल्लाई मार्नु भने जस्तै सबैभन्दा बढी हामीले सहयोग गरेका छौँ। विद्यालय कर्मचारीको अग्रणी भूमिका निर्वाह भएको छ। जबकि हाम्रो राष्ट्रिय समितिको अध्यक्ष आदरणीय गङ्गाराम सर अहिले जुनसुकै ठाउँ जानुहुन्न, त्यो महासङ्घको कुनै पनि गतिविधि अगाडि बढ्न सक्दैन। त्यो विषयमा त हामी सबै जानकार छौँ नि त, होइन? त्यसै गरी कता अध्यक्षले प्रयोग गर्ने, त्यसै गरी महासचिवले प्रयोग गर्ने, त्यसै गरी कता आबद्ध सम्बद्ध संस्थाका अध्यक्ष महासचिवले प्रयोग गर्ने। तर निर्णय गर्ने ठाउँमा, कतै जानुपर्ने ठाउँमा, छिर्नुपर्ने ठाउँमा आफू सुटुक सुटुक गएर तपाईँको आफ्नै ढङ्गको तपाईँको यदि तपाईँको निर्णय भएको छ, भोलि तपाईँको निर्णय तपाईँको उपलब्धिमा तपाईँको परिणत हुने हो भने विद्यालय कर्मचारी अब चुप लागेर बस्दैन। उहाँहरूबाट हामीले राम्रोसँग पाठ विगतका आन्दोलनबाट सिकेका छौँ र यो आन्दोलनको तपाईँको सहमति पश्चात पनि हामी एउटा तपाईँको नयाँ हामी आन्दोलन पनि तपाईँको हामी लिन सक्छौँ। र मैले यो पनि भनेको छु कि तपाईँको आन्दोलनको तेस्रो मोडालिटी तयार गरौँ। दोस्रो मोडालिटीमा तपाईँ ऐन आउँदैन। यो तपाईँको ऐन आउँदैन। जुन खालको तपाईँ हामी रमाइलो गरिरहेको छौँ, जुन खालको मनोरञ्जन भइरहेको छ, जुन खालको मान्छेको भिडभाड भइरहेको छ, जुन खालको तपाईँको अनियन्त्रित भिड तपाईँको यहाँ तपाईँको जम्मा भइरहेको छ, यसलाई व्यवस्थित गरेर एकदम सुव्यवस्थित ढङ्गबाट अगाडि बढाउँदै माग मुद्दालाई कसरी तपाईँको टुङ्गोमा पुर्याउन सकिन्छ, कसरी ऐन ल्याउन चाँडोभन्दा चाँडो ल्याउन सकिन्छ भन्ने विषयमा आन्दोलनको तेस्रो चरण घोषणा हुँदा मैले तपाईँको तीनचोटि आज भनिसकेँ। यदि तेस्रो चरणको आन्दोलन कार्यक्रम तय भएन भने यो दोस्रो चरणको आन्दोलनबाट तपाईँको ऐन तपाईँको सहजै आउला जस्तो मलाई लाग्दैन।
मैले गङ्गा सरलाई सोध्न चाहेँ, जसरी नेपाल शिक्षक महासङ्घले कर्मचारी र शिक्षक बीच एउटा खालको विभेद छ भनिराखेको अवस्थामा शिक्षक र विद्यालय कर्मचारी बीच पनि त एउटा खालको विभेद छ नि त। अझ काठमाडौँ आन्दोलनमा आउँदाखेरि विद्यालयका कार्यालय सहयोगी आउँदाखेरि खर्च नभएर उहाँहरूले ऋण खोजेर आउनुपर्ने अवस्था छ। यस्तो अवस्थामा अब उहाँहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब हामीले सबैले आफ्नै अधिकार खोज्ने हो होइन। उहाँहरूले पनि अब हामीले दिएको निर्देशन अनुसार र भोलि सेवा सुविधा पाए पनि गङ्गाराम तिवारी र शान्तिराज जोगीले मात्रै पाउने होइन, होइन, आम मुलुकभरिका विद्यालय कर्मचारीहरूले पाउने। त्यसो हुँदाखेरि अब सबै आउनु भएको छ भन्ने पनि छैन, जे जति आउनु भएको छ उहाँ सक्षम र सक्ने भएर आउनु भएको छ आर्थिक हिसाबले। र अरू कुरा नैतिकताले पनि जा भन्दो रहेछ होइन, नैतिकताले पनि म जानैपर्छ भन्ने छ नि त साथीहरूलाई। र विद्यालय कर्मचारीहरूको हकमा शिक्षकभन्दा फरक खालको छ कि हामीले निर्देशन दिने बित्तिकै उहाँहरू त्यो निर्देशनलाई पूर्ण रूपमा पालना गरेर काठमाडौँ आन्दोलनमा आएको अवस्था छ। र अर्को विषय रह्यो यो आन्दोलनको मोडालिटी चेन्ज गर्ने कुरामा अनि कसरी जाला आन्दोलन भन्ने विषयमा अब महासङ्घको शीर्ष नेतृत्वहरू बसिसकेपछि होइन, त्यसबाट आउने निर्णयलाई चाहिँ सबैले स्वीकार्य गर्नुपर्छ। र त्यसमा चाहिँ अब विद्यालय कर्मचारी परिषदको धारणा पनि अहिले चाहिँ आएको बेलामा उहाँहरू अकमकाउन तलमाथि गर्न खोज्न सक्नु भएको छैन, प्रश्न कुरो
यो सँगै मैले यहाँलाई के थप्न चाहेँ भने नेपाल शिक्षक महासङ्घको नेतृत्वमा यहाँहरू आन्दोलनमा आइराख्दाखेरि भोलि यदि सरकारसँग सहमति हुने अवस्था आयो भने फेरि पनि विद्यालय कर्मचारीकै माग चाहिँ ओझेलमा पर्ने हो कि भन्ने कति कर्मचारीहरूलाई डर छ।
होइन।
यसमा चाहिँ कसरी यहाँहरूले प्रष्टीकरण दिन चाहनुहुन्छ, सक्नुहुन्छ?
यस्तो हुन्छ, अब सशङ्कित हुनु एकदम त्यो राम्रो पक्ष हो होइन, तर धेरै सशङ्कित भयो भने त्यसले बिगार्छ एउटा कुरा। दोस्रो कुरा, हामी 15वटा अध्यक्षले मध्ये एकजना अध्यक्षले मात्रै हस्ताक्षर गर्ने वार्ता हुन्न कि। हेर्नु, अहिलेको त्यो संयन्त्र बनाएको छौँ, 15वटा अध्यक्ष मध्ये गङ्गाराम तिवारीले मात्रै हाजिर हस्ताक्षर गर्ने वार्ता हुँदैन। त्यसो हुँदाखेरि यी सबै साथीहरूलाई मैले के प्रतिबद्धता जाहेर गर्छु भन्दा अहिलेको यो महासङ्घले उठाएको आन्दोलन, योभन्दा अगाडि भएका सहमति सम्झौताहरू र हाम्रा सेवा सुविधाका कुराहरू होइन पूर्ण रूपमा यथेष्ट नगरिकन यो आन्दोलन स्थगित गराउन मैले दिन्न मेरो पक्षबाट।
शान्तिनाथ सर, अब अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ? जुन कर्मचारीहरूलाई मैले अघि पनि गङ्गा सरलाई पनि केही प्रश्नहरू सोधेको थिएँ, त्यसैसँग सम्बन्धित हामी ओझेलमा पर्छौँ कि फेरि पनि हाम्रा माग मुद्दाहरू, हाम्रा दरबन्दीका सवालका कुराहरू होलान् होइन, सामान्य पैसाहरू बढाउने सवालको कुराहरू पनि होलान् होइन, ती माग मुद्दाहरू ओझेलमा पर्छन् कि त्यति भइदियो भने हामीले पनि एउटा खालको जागिरमा ढुक्क भएर विद्यालय जाने वातावरण बन्थ्यो भन्ने खालको छ नि त।
हस्, एकदम एकदम धन्यवाद सर। यो विषयमा विद्यालय कर्मचारी साथीहरू सम्पूर्णमा म के विनम्रता साथ अनुरोध गर्दछु भने आज नववर्ष 2082 लागिरहेको छ। हामी तपाईँको 71 दिनदेखि हामी आन्दोलनमा छौँ। चाहे चरण तपाईँको दोस्रोसम्म पुगोस्, 71 दिनदेखि आन्दोलित हुँदा हामी सहजै र तपाईँको साधारणतया ढङ्गबाट हामी घर फर्किनेवाला पनि छैनौँ र तपाईँहरूलाई तपाईँ निराशमा तपाईँ तुल्याउनेवाला पनि छैनौँ। तपाईँहरू हामी बिचमा जे खालको समयमा तपाईँको छलफल भएको छ, निर्णय भएको छ, समीक्षामा जे खालको तपाईँ हामीमा एक खालको तपाईँ अन्डरस्ट्यान्डिङ भएको छ, त्यसका साथ हामी तपाईँले भनेको कुरा अक्षरशः हुबहु पालना गरेर अगाडि जानेछौँ। र त्यसमा तलमाथि अलिकति हुनुपर्ने परिस्थिति आयो अथवा हामीले तपाईँको हाम्रो माग मुद्दामा तपाईँको ओझेल पर्ने कुरा कतैबाट त्यस्तो खालको तपाईँको संयन्त्र बन्यो, त्यस्तो खालको धोकाधारी भयो भने मैले बारम्बार भन्ने गरेको छु, विद्यालय कर्मचारी साथीहरू सबैभन्दा बढी तपाईँको काठमाडौँ उपस्थित हुनुहोस्। अवस्था जुनसुकै पनि हुनसक्छ, जस्तोसुकै अवस्थामा पनि हामीले त्यता गम्भीरता तपाईँ उठाउन सक्ने गरिकन हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा साथीहरूलाई निर्देशन गरिसक्दा हामी सशक्त भएर बस्नुपर्छ, तयार भएर बस्नुपर्छ। हाम्रो टिम तपाईँको सङ्गठित र एकीकृत भएर बसौँ र जस्तो खालको तपाईँको वार्तामा उपलब्धि आउँछ, जस्तो खालको आन्दोलन कार्यक्रम बढ्छ, त्यसै गरी हाम्रो कार्यक्रमलाई हामी त्यसरी लैजानुपर्छ, हाम्रो टिम चाहिँ मजबुत भएर जानुपर्छ भन्ने कुरामा म चाहिँ सम्पूर्ण साथीहरू तयार भइदिनु होला र सबै साथीहरू आन्दोलनमा आइदिनु हुन र सबै खालको सहयोग समर्थन जुटाइदिनु हुन र अनाहकमा तपाईँको झुट्टा अफवाहमा नलागिदिनु हुन र वास्तविक सत्य तथ्यको भएर अगाडि बढिदिनु हुन र सत्य तथ्यमा हामी विद्यालय कर्मचारीले तपाईँको दरबन्दी र सेवा सुविधाको विषयमा हामी आफ्नो दिलो ध्यान दिएर तपाईँको घरबार, श्री सम्पत्ति, खेतीपाती, अन्न उब्जनदेखि छोडेर हामी लागिरहेको छौँ। साथीहरूमा कति पनि धोका नहुने कुरामा विश्वस्त हुन र विश्वस्त भइदिन अनुरोध गर्दछु र प्रतिबद्धता पनि म यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। र बाँकी तपाईँ हामी सबै सल्लाह गरेर तपाईँ हामी सबैको तपाईँको समयमा समयमा समीक्षा गरेर अगाडि बढ्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दछु। धन्यवाद, नमस्कार।